हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ आजको यो मेरो मिनी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ आरामै सन्चैको साथ आजको new day new video start गर्नु गइरहेको छु साथीहरू। आज चाहिँ मेरो जेठानी दिदीको जन्मदिन, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि उहाँलाई चाहिँ आज बर्थडे सरप्राइज दिन गइरहेको छु साथीहरू। अनि म चाहिँ केक अर्डर गरेको थिएँ। अनि केक अर्डर गरेको लिनुलाई म र मेरो भतिनी छोरी चाहिँ हाम्रो लालबत्तीको बेकरी केक पसलमा गयौँ। अनि हामीले त्यहाँनिर केकहरू छान्यौँ। अनि हामीलाई चाहिँ यो केक मन पर्यो। अनि त्यसपछि मैले उहाँ दाइलाई चाहिँ यो केकमा ह्याप्पी बर्थडे जेठानी दिदी लेखिदिनु न अनि प्याक गरिदिनु भनेर मैले केक दिएँ। उहाँले चाहिँ केकमा ह्याप्पी बर्थडे जेठानी दिदी लेखिदिँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ लेखिसकेर प्याक स्याक पनि गरिदिनु भयो। प्याक गरेर मैले अरू सामान पनि लिनु थियो नि त। अनि मैले अरू सामान पनि उहाँलाई स्प्रेहरू मागेको थिएँ। अनि उहाँलाई चाहिँ स्प्रेहरू पनि दिनुभयो। अनि मैले बिलसिल बुझाएर म चाहिँ केक लिएर घरतिर आउँदै थिएँ। आउँदै गर्दा चाहिँ त्यहाँ जेठाजुले मलाई के लगेको बुहारी भन्नुभयो। अनि मैले चाहिँ केक ल्याएको दाजु भनेर घरतिर आएँ। अनि त्यसपछि मैले चाहिँ बुकेहरू अर्डर गरेको थिएँ। यहाँ हाम्रो घर छेउ बहिनीले बनाउँछ नि त, यस्तो यो के अरे सनफ्लावर फुलहरू यो सबै उहाँ बहिनीले चाहिँ बनाउँछ क्या। अनि हजुरहरूलाई चाहियो भने चाहिँ हाम्रै अनिसा बहिनीसँग सम्पर्क गर्न सक्नुहुन्छ, नत्र भए मलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ, म उहाँलाई भनिदिन्छु। अनि त्यसपछि हामी चाहिँ केक लिएर घर आयौँ। घर आएर चाहिँ केक सेक खोल्यौँ। हाम्रो जेठानी चाहिँ घरभित्र बसिराख्नु भएको थियो। अनि हामी चाहिँ केक सेक होइन हामीले ल्याएको गिफ्टहरू बोकेर हाम्रो जेठानीको रुमतिर गयौँ साथीहरू। रुममा यसो हेरेको त ढोका बन्द रहेछ। अनि मेरो छोरीले बडी बडी भनेर बोलायो। अनि उहाँले ढोका खोल्नुभयो। हामीलाई चाहिँ उहाँलाई बर्थडे सरप्राइज दियौँ साथीहरू। अनि उहाँ चाहिँ छक्क पर्नुभयो। उहाँ चाहिँ मोबाइल हेर्दै बसिराख्नु भएको रहेछ होइन साथीहरू। र हामी चाहिँ अब स्प्रे लगाएर नानीहरूले चाहिँ एकजनाले भिडियो खिच्ने गऱ्यौँ। अनि मैले चाहिँ उहाँलाई सुरुमा चाहिँ बुके गिफ्ट दिएँ साथीहरू। अनि त्यसपछि रमाइलोको साथ नानीले पनि गएर आफ्नो मम्मीलाई अँगालोहरू मारेर माया साया गरी पठायो। त्यसपछि मेरो कान्छी छोरी पनि उहाँको तुममा बडीसँग गएर लुपुक्क भयो साथीहरू। अनि त्यसपछि हामीले क्यान्डल बाल्नु सुरु गऱ्यौँ। अब हाम्रो बर्थडे चाहिँ स्टार्ट भयो साथीहरू। अनि त्यसपछि हामीले क्यान्डल स्यान्डल बालेर रमाइलो गरेर ह्याप्पी बर्थडे भन्दै नानीहरूसँग खुसी साथ रमाइलो गर्दै होइन हाम्रो जेठानी दिदी पनि खुसी हुनुहुन्थ्यो। अनि मैले यो सनफ्लावर फुल चाहिँ हाम्रै छिमेकी बहिनीकोमा लिएको है साथीहरू होइन। राम्रो छ होला नि साथीहरू यो फुल होइन। अनि बोकेर यो फुल मैले त्यहाँ अर्डर गरिरहेको थिएँ। अनि मैले लिएर आएँ साथीहरू। अनि हाम्रो जेठानी चाहिँ केक काट्न सुरु गर्नुभयो साथीहरू। अनि हाँस्दै पुरा खुसीको साथ केक काट्नुभयो। अनि त्यसपछि केक काटिसकेर चाहिँ सुरुमा मलाई खुवाउनु भयो साथीहरू। अनि त्यसपछि मैले उहाँलाई पनि खुवाएँ। अनि उहाँले मेरो छोरीलाई पनि खुवाइदिनु भयो। अनि मैले उहाँलाई चाहिँ एउटा फोटो बनाएको थिएँ, उहाँलाई मैले फोटो गिफ्ट दिएँ साथीहरू। उहाँले चाहिँ फोटो खोल्दै हुनुहुन्छ। अनि खोलेर चाहिँ हेरेर मलाई चाहिँ thank you देउरानी बहिनी भन्दै भन्दै हुनुहुन्छ साथीहरू, खुसी हुँदै। अनि त्यसपछि म पनि अँगालो मारेँ उहाँलाई। अँगालो मारिसकेर पछि सेमी छोरीको पालो, सेमी छोरीलाई चाहिँ केक खुवाएर सेमी छोरीले चाहिँ फेरि सनफ्लावर फुल बसी बसी ममलाई गिफ्ट दिँदैछ साथीहरू। अनि त्यसपछि मेरो छोरीको पालो, मेरो छोरी पनि फेरि बडीलाई म बुके दिने अरे, आफ्नो इच्छा होला नि त रहर होइन, आफ्नो मम्मीलाई बडीलाई दिउँ भन्ने। त्यसपछि आएर बडीले मेरो छोरीलाई पनि केक खुवाइदिनु भयो। अनि मेरो छोरीले पनि आफ्नो बडीलाई बुके गिफ्ट दियो साथीहरू। बडी चाहिँ हाँसेर खुसी हुँदै होइन रमाइलो गर्दै थियौँ साइडमा बुके राखेर। फेरि मेरो छोरीले चाहिँ बडीलाई केक खुवाइदिँदैछ। फेरि उहाँ सेमी छोरी आएर उहाँ आफ्नो मम्मीलाई खुवाइदिएर गालातिर दलिदिएर होइन रमाइलो गर्दै। अनि म चाहिँ यता भिडियो बनाउनेतिर लागेको थिएँ नि त। म चाहिँ भिडियो बनाउँदै यता हेर्नु नभन्दै रमाइलो गर्दै गइरहेको थिएँ। फेरि मैले पनि केक सेक यसो लिएर गालासाला नाकतिर दलिदिएर नाच्दै गरेँ। मेरो सेमी छोरीको पालो फेरि भिडियो बनाउने। उहाँ सेमी छोरीले चाहिँ बनाउँदै हाई भन्दै यता हेर्नु न सबैजना भन्दै रमाइलो गरिरहेको थिएँ। मेरो कान्छी छोरीले पनि आफ्नो बडीको लागि बनाएर लिएर दिएर उहाँ गालामा माया साया गरेर नानीहरू चाहिँ फेरि खुसी हुँदै नाच्दै गरिरहेको थियो क्या। मैले चाहिँ यसो बुके लिएर हल्का भिडियो बनाएँ साथीहरू। अनि आज मेरो जेठानी दिदीको बर्थडेमा चाहिँ बिरयानी खाने सल्लाह भयो। हामीले चाहिँ बिरयानी बनाउनुतिर लाग्यौँ साथीहरू। अनि बिरयानी बनायौँ साथीहरू। अनि बिरयानी एकछिन छोप्यौँ। त्यसपछि एकछिनमा हामीले बिरयानी झिकेर मजाले घोल्यौँ साथीहरू होइन। अनि त्यसपछि हाम्रो यता सेकुवा पनि बन्दै थियो। त्यसपछि हाम्रो सेकुवा पनि रेडी भएर आइपुग्यो साथीहरू। अनि त्यसपछि हाम्रो नानीले कोक पनि लिनु गएको थियो, अनि कोक पनि लिएर आइपुग्यो साथीहरू। अनि हामीले चाहिँ बिरयानी, कोक अनि सेकुवा होइन खाँदैछौँ। आज चाहिँ रमाइलो गर्दै नानीहरूलाई चाहिँ मिठो भयो अरे, नानीहरूले चाहिँ यम्मी यम्मी मिठो भयो भन्दैमा भिडियोमा रमाइलो गर्दै खाइरहेछ। त्यसपछि मेरो छोराले, उहाँ छोरी पनि खुसी हुँदै, अनि छोरा पनि मिठो भयो अरे खुसी हुँदै अनुहार हेर्नु न साथीहरू, आँखा झिम्काउँदै नक्कल पार्दै हाम्रो आजको यो बर्थडे पार्टी चाहिँ रमाइलो भयो साथीहरू। Bye bye.